मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई घरमै स्वादिष्ट बदाम साँधेर कसरी खाने भनेर विधि सिकाउँदैछौँ। बदाम हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक चिज हो, किनभने यसमा शरीरको वृद्धि र विकासको लागि नभई नहुने प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। त्यसैले प्राय मानिसहरूले दुधको सट्टामा बदाम पनि खाने गर्छन्। आज हामी यही बदाम कसरी साँधेर खाने भन्ने कुरा सिकाउन गइरहेका छौँ। लागौँ है त बदाम साँध्न चाहिने सामग्रीहरूतर्फ। 100 ग्राम बदाम, काटेको प्याज, काटेको हरियो खुर्सानी, नुन, चाटमसला, काटेको टमाटर, कागतीको रस, कोरेसोमा कोरेको लसुन र अदुवा, तोरीको तेल, काटेको हरियो धनियाँ। सुरुवातमा एउटा कचौरामा अघि कोरेसोमा कोरेको अदुवा, लसुन, हरियो खुर्सानी, बदाम, प्याज, टमाटर, हरियो धनियाँ, कागतीको रस, एक चम्चा तोरीको तेल, नुन र त्यसमा चाटमसला हालेर चम्चाले चारैतिर राम्ररी मिक्स गर्नुहोस्। अन्तत मजाले यी सबै चिजलाई मिक्स गरेपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने साँधेको बदाम तयार भइसक्यो। तपाईले पनि घरमै बसेर मिठो अनि मुखै रसाउने साँधेको बदाम खान सक्नुहुनेछ। त्यसका लागि तपाईले हाम्रो विधिलाई फलो पनि गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई दबाउनुहोस्।